सम्पूर्ण दर्शकहरूलाई हामी मैले देखाएको भिडियो यो।
हाम्रो नगर प्रमुख मनबहादुर राईज्यूले चाहिँ हाम्रो केन्द्रीय सदस्य सुरज खम्बो राईज्यूलाई टिका लगाइदिनु भएको छ कालो टिका।
यतिको त आउनु पऱ्यो नि, देखिनु पऱ्यो नि। त्यो गाजरको टुक्रा थियो होला नि।
कपाल चाहिँ अलिक माथि पार्नुहोस्।
भिडियो गर्ने साथीहरूले भन्छ न त, आज चाहिँ हाम्रो केटी साथीहरूले गरेर दशै बहिस्कार कार्यक्रम हुँदैछ भनेर।
सम्पूर्ण दर्शकहरूलाई अहिले हाम्रो दशै बहिस्कार कार्यक्रम चलिरहेको छ। हाम्रो केन्द्रीय सदस्य सुरज खम्बो लिम्बूज्यूले यहाँनिर टिको लगाइदिँदै हुनुहुन्छ। नहल्ला।
नानी यता यता यता। हाम्रो नानीले आजदेखि अब दशै बहिस्कार कार्यक्रम गर्यो। ल जय मगो, स्याबास। लक्ष्मीले टिका लाउनुपर्छ नानी, हाम्रो कालो है। जय मङ्गल।
एउटा दसैँ तिहार
दसैँ सब
सक्यो।
अहिले फेरि लाउनुपर्छ ल। जय मङ्गल। अरू कोही छ?
सम्पूर्ण दर्शकहरूलाई हाम्रो जिल्ला सदस्य धनबहादुर मोक्तानज्यू तामाङज्यू पनि आइपुग्नु भएको छ। उहाँले पनि दशै बहिष्कार कार्यक्रममा यहाँ टिको लाउन आइपुग्नु भएको छ। साथसाथमा उहाँले चाहिँ दुईजना योद्धा छोराहरूलाई पनि लिएर आउनुभएको छ।
कतिमा पढ्छौ? अरूले किन यो कालो टिका लगाएको भन्यो भने नि, आजको दिन चाहिँ हाम्रो पुर्खा मारिएको दिन हुनाले चाहिँ हामीले आजको दशै बहिष्कार गरेको, हामी दसैँ मनाउन त्यो भएर लगाएको भन्नुहोस् है। आजको दिन चाहिँ तपाईँ हाम्रो पुर्खालाई मारेर साथसाथै सबै हाम्रो सम्पूर्ण कुराहरू लुटेको खसेको दिन भएको हुनाले आजको दिन चाहिँ हाम्रो कालो दिन भएको हुनाले हामीले कालो टिका लगाएको है।
सक्रिय सदस्य हुनुहुन्छ, एकदमै सक्रिय भएर लागिरहनु भएको छ।
पुर्खाको हत्या भएको दिन भएको हुनाले
उहाँले पनि कालो टिका लगाएर दशै बहिष्कार गर्नुभएको छ।
हाम्रो अब आजको दिनमा हाम्रो पुर्खाको कातल गरेको सम्पूर्ण कुराहरू गुमाएको
धन्यवाद। अब।